साथीहरू नमस्कार। साथीहरू, फाइनली देशले नेपालको पहिलो महिला प्रधानमन्त्री पाएको छ सुशीला कार्कीज्यूलाई। उहाँलाई धेरै धेरै बधाई, साथै सफल कार्यकालको शुभकामना पनि भन्न चाहन्छु। साथीहरू, जुन जेनजीले गर्नुभएको त्याग बलिदानलाई उहाँहरूप्रति एकदमै सल्युट छ, धेरै धेरै धन्यवाद छ। जसले आफ्नो ज्यान गुमाएर यहाँसम्म भ्रष्टहरूको पन्जाबाट देशलाई मुक्त गराउनु भएको छ। उहाँहरूको आत्मालाई चिर शान्ति मिलोस्। उहाँहरूलाई फेरि पनि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। एकदम दुःखद कुरा छ, फेरि पनि दुःखद हुँदाहुँदै पनि उहाँहरूको त्याग बलिदानबाट चाहिँ आज नेपालले, देशले नयाँ गोरेटोतर्फ लम्किने अवसर पाएको छ। र साथीहरू, अब चाहिँ सुशीला कार्कीज्यूले गर्नुपर्ने काम भनेको चाहिँ अब जति पनि भ्रष्टहरू छन् उहाँहरूलाई कानुनी दायरामा ल्याएर कानुन बमोजिमको सजाय दिने र उहाँहरूले थुपारेर राखेको कालो धन जति पनि छ त्यसलाई सरकारीकरण गर्ने उहाँको दायित्व रहनेछ। र उहाँले अब चुनाव फागुनको 21 गते घोषणा गरिएको छ। चुनावसम्म उहाँले गर्नुपर्ने कामहरू एकदमै सचेतपूर्वक र उहाँले पनि कुनै कृपावाद, कुनै नातावाद नराखिकन यो कामहरू चाहिँ एकदमै गर्नुपर्नेछ। भ्रष्टहरूलाई चाहिँ, जति पनि भ्रष्टहरू छन् तिनीहरूलाई छोड्नुहुन्न र नेपाली काङ्ग्रेसकै उहाँ पनि हुनुहुन्छ भन्ने सुन्नमा आएको छ र राष्ट्रपति पनि काङ्ग्रेसकै हुनुहुन्छ। कुनै पनि खिचडी पाक्न नपाओस्। यदि खिचडी पाक्यो भने फेरि तपाईँहरूको हविगत पनि यही हुनेछ जुन आज नेताहरूले भोगिरहेका छन् भन्न चाहन्छु। अब परीक्षाको घडी सुरु भएको छ है त। धन्यवाद। जय नेपाल।